हो अब नानीले नानी तिम्रो लागि सरप्राइज छ। ल हामी चाहिँ यहाँ तपाईँहरूलाई थाहा छ होला यहाँको फेमस सुक्खा थुक्पा। आलु आलु। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome back to my channel. अनि म चाहिँ सन्जु लिम्बू राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि अलिअलि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गर्दैछु। अनि साथीहरू फाइनली कति दिन बाद, कति मलाई कति दिन भन्नाले म कति वर्ष बाद जस्तो लागिरहेछ, मेरो नानीलाई आज म स्कुल लाँदैछु। अनि मेरो भ्लग अनि मेरो भिडियो चाहिँ स्कुलदेखि आज सुरुवात हुँदैछ। सो हेलो, अरे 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 यहाँ हेर्नु त। हेलो सेवा, हात जोडेर सेवा सेवारो, गुड मर्निङ। अरे नानीको चाहिँ हिजो पनि यही ड्रेस, आज पनि यही ड्रेस, किनकि एकदमै चिसो मौसम हुनको कारणले गर्दाखेरि चाहिँ यही लगाइदिएको। अब यही हुन्छ नि नानीको लुगा, अब जहिले अब तातो पनि यसले चाहिँ मजाले सेफ्टी पनि भयो। अनि त्यही भएर आचु हात त कति साह्रो चिसो। अनि साथीहरू म चाहिँ हल्का अझै पनि अलिअलि म त मतलब राम्ररी अलिकति रिकभर भएको छैन, त्यही पनि अब अलिअलि बनाऊ, अब बनाउँदै गर्छु भनेर कति कति दिन भइसक्यो ग्याप भएको मलाई, जस्तो कति दिन, कति तिन चार, कति तिन दुई दिन नभए 3 दिन जति भयो होला हौ मैले नबनाएको। अनि कान्छाले पनि कराक कराक गऱ्यो, बनाऊ बनाऊ, तिमी त के साह्रो हौ, अरू त जस्तो अवस्थामा भए पनि बनाउँछ, तिमी चाहिँ के भएको भन्दै भन्नु थाल्यो। अनि होस् होस् छोड्नु छोड्नु, अनि आज चाहिँ बनाइदिएको। अनि यहाँनिर मेरो छोरीको कस्तो क्युट ब्याग छ नि नानी। नानी यो ब्याग कसले किनिदिएको तपाईँलाई? हजुर अनि म भन्दैछु यो ब्याग कसले किनिदिनु भएको नानीलाई? यहाँ हेर्नु त, फुपूले हो, फुपूले नि होइन, होइन फुपूले होइन, फुपाले होला, फुपाले। नानीले ए
हाम्रो नि हो, यसरी खिच्दिए त हुन्थ्यो नि हानेको।
खै कहिले आउँदैन अनि यसो कल गर्नु गर्नु न।
म अब चाहिँ फोन गर्नु पऱ्यो,
अनि म त जहिले आउँछु यहाँ खाली हुन्छ, अन्त यहाँ दामी देखिन्छ नि मेरो बुढा बिचरा।
यहाँ आउँदाखेरि गर्छु। अनि ल
ल कति दिनपछि welcome छ मेरो भ्लगमा, स्वागत छ।
सेवा welcome छ हाम्रो भ्लगमा।
अनि
खोइ चप्पल चाहिँ त्यो गरौँ ल नानी, म तल हिँडेको
स्याबास। कहाँ गएको?
उता दाइकहाँ गएको
हेर्नु न यहाँ मलाई यो चप्पल लगाइदिएर।
नानी। बाई
यहाँ हेर्नु न, यो कुकुरहरूले मुतेको नि त सबै त्यहाँ सेम उता कस्तै बनाउनु आँट्यो अब पर हरियाली जस्तै।
गएको चाउचाउ यहाँ छ, यहाँ छ चाउचाउ, त्यहाँ होइन
किन दुधले ल्याएको ह्याङ्की?
यहाँ छ चाउचाउ, यहाँ छ।
अनि भाँडाकुँडा माझिसकेको?
अघि
रोबोटै हो कि के हो?
अघि
रोबोटै हो कि के हो?
यता पर, यहाँ छैन।
ल त साथीहरू, नानी पनि गयो, बस आयो उसको। म यहाँ घर जाँदैछु। अब आया हौ, यसपालि यो खोकीले मार्नु आँट्यो, सो चिसो छ कि। यो त अहिले मेरो स्वर त कि अलिअलि अहिले खुलेको त, हिजो अस्ति त आमामामा ट्याप केही त्यो बोल्दाखेरि पनि क्या केही आवाज आएन, घ्यार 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 मात्रै। अनि फेरि अहिले त खोक्दा खोक्दा त्यो के अरे कुकुर खोकाइ पो खोक्छु त म त, भङ भङ त्यस्तो खोकाइ खोक्ने भएको छु अघि बिहान बिहान त्यसरी। अनि के भन्छ अब जेसुकै होस् जे भए पनि होस् अब अनि अब आजदेखि चाहिँ म जानु पऱ्यो मर्निङ वक भनेको, तर फेरि मलाई कान्छाले जानु दिएन क्या। अब अझै राम्रोसँग तिम्रो स्वर निको बनाऊ अनि मात्रै जाऊ भनेर। अब म त जानु आँटेको थिएँ, मैले त अनि अलार्म पनि सेट गरिसकेको थिएँ होइन, 5 बजीको अलार्म राखेको थिएँ। अनि 5 बजी अलार्म बज्यो, अनि एकछिन 5-10 मिनट सुत्छु भनेर फेरि अनि एकैचोटि 6 बजी बिउजेको थिएँ। अनि भरे जानु पऱ्यो भनेको त अनि जानु दिएन। अनि अब मजाले रिकभर हुन्छ नि त्यस त्यहाँदेखि चाहिँ जाने हो यस्तो सोचेको थिएँ होइन, जान्छु यस्तो कुछ तर सोचे चाहिँ जिन्दगी रहेनछ साथीहरू, रहेनछ साथीहरू। कुकुरहरूले यहाँ यसरी अब हाम्रो यहाँ पिच बाटोमा पनि यसरी पिसाब फ्याँक्न थालिसक्यो। यहाँ यसरी आएर हेर्नु नि, यस्तो गर्छ कि म झन् अब यहाँ म अब अहिले सन्चो नभएर मैले यो बाटोहरू हाम्रो यति बढार्नु सकेको छुइनँ होइन। नभए जहिले म यहाँ बाटो सफा राख्थेँ। अनि यसरी कुकुरले मुतेर न गनाएर कस्तो भएछ कुकुरको मुत होइन। अनि अब कसको कुकुर आउँछ आउँछ है, यसरी चाहिँ यहाँ मुत्नु दिनु नहुने हो। मुतेर यहाँ उता पर के पो त्यो हरियाली जाने बाटोको रोड यस्तो राम्रो पिच बनाएको छ त्यहाँ होइन, यस्तो मजाको ठुलो पिच ठुलो बनाएको छ त्यहाँ। त तपाईँहरू को को हिँड्नु भएको छ पहिला पहिला म मर्निङ वाक जाँदाखेरि साथीहरू, कुकुरको मुत र कुकुरको गु त नि यसरी बाटोमा त सर्र सर्र हुन्थ्यो। अब यहाँ हाम्रो पनि अब यस्तै हुन आँटिसक्यो। अब म एक्लैले मात्रै भन्दा कोही सुन्ने होइन। अब सबैजना यहाँ बाटोकोहरू को छ र अब यहाँ कोही मिल्दैन। अब होस्, अब जेसुकै होस्, अब छोडिदिएको मैले पनि। अब एक्लैले, हामी एक्लैले एक्लैले भनेर के भयो, के चाहिँ हुन्छ र, के हुँदैन। होस्, अब त्यहाँ पर कस्तै हुन्छ अब भोलि पर्सि। अब के गर्नु त, अब यस्तो राम्रो पिचलाई बर्बादै गर्नुभयो अब कुकुरले हगाएर मुताएर। अब म चाहिँ अब यहाँ खाना खानु पऱ्यो, थोरै अलिक तातो बनाउनु पऱ्यो। हेर न, सब्जी फेरि किन फ्रिजमा राखेको होला? ए, म खान्छु भनेर थाहा छैन कि के हो, अब राखेछ फेरि। के खानु, भात पनि के छैन। अलिकति भए पनि भात खानु पऱ्यो, खानै मन छैन, त्यही पनि खाइदिनु पऱ्यो थोरै। साथीहरू, आम्मामामा, के साह्रो चिसो हौ, के साह्रो चिसो। मैले चाहिँ खानासाना पनि खाइसकिसकेँ। त्यसपछि खानासाना खाइसकिसकेर यहाँ बाहिर यसो निस्केको, बाफ्रे बाफ, के साह्रो चिसो। मेरो यहाँ हेर्नु न, अनि सागहरू पनि जाग्छ यिनीहरू, पहेँलो पहेँलो भएर यस्तै हुन्छ कि के हो कि के हो। लसुन पनि, प्याज पनि त्यस्तै, आँखाले नभ्याउने छ प्याज पनि। कता कता छ, लट्टे सागले नै भरेको छ। कति साह्रो जाडो छु। अनि यहाँ पनि नानीले हिजो काम बिगारेको, यहाँ घर झन् लिप्नु नसकेको बेला घर उक्काएर हैरान छोरीले। ए हो, अचार बनाएको, अचार पनि खानु पाइनँ हौ, यहाँ घाँटी दुखेर अचारै खानु पाइएन। सो अनि म चाहिँ अब कति भयो क्या क्लिजिङ नगरेको, अनि क्लिजिङ गर्न लागेको। अनि त्यसपछि क्लिजिङ गर्छु, त्यसपछि गरेपछि यता बाटोहरू बनाउन जानु पऱ्यो, यस्तो फोहोर भएको छ। सो साथीहरू, अब कान्छा र म चाहिँ जानु आँटेको आज डेटिङ होइन, होइन डेटिङ होइन?
मेरो बुढीले खर्च गर्छ खाजापानीमा।
टन्नै बोकेको छु मैले यहाँ, 2-3 लाखै बोकेको छु, लाख होइन करोडले बोकेको छु। आज चाहिँ महँगो महँगो होटलमा गएर खानुपर्छ ल। बुढाबुढी डेटिङ जानु आँटेको, बुलेट बाइक पनि किनिदिनु आँटेको आज मेरो बुढालाई। साह्रो भएर यो ड्याङ ड्याङ खालि किक हानी बस्नुपर्छ, किन दुःख दिनु भनेर आज बुलेट बाइक पनि किनिदिनु पर्यो भनेको होला। त्यसो होइन साथीहरू, मेरो बुढाले मलाई डेटिङ लग्यो भने त यहाँ त हिउँ पो पर्छ यहाँ त।
डेटिङ कहाँ लानु त?
हामी चाहिँ यसो घरको लागि नि सामान किनमेल गर्न जानु आँटेको हौ, किनमेल गर्न। फटाक फुटुक। स्याबास। ए लु, हेर्नु ल, यस्तो हुन्छ क्या। ल ल, हिँड्यो। कति साह्रो चिसो। आछु, छु, छु, कस्तो राम्रो देखेको यो फुल।
ल है त, ल सुन्तला किनिदिनु नि त नि, सुन्तला सुन्तला। अनि टोपी किनिदिनु भन्दा पनि होइन अरे, अनि सुन्तला किनिदिनु पनि होइन अरे, अनि चिसो मोमो अनि पिज्जा मोमो चाहिँ किनिदिने होइन, के हो यस्तो?
के भनेको?
ल है त, हामी सब्जी मन्डी आयौँ है। अब चाहिँ सब्जीहरू चाहिँ छानी छानी छ सब्जी, आलु, प्याज, टमाटर। लुगौँ न, मिठो हुन्छ यो रातोवाला, मिठो हुन्छ। छान्नु नि त, मेरो हात मैला हुन्छ। ऊ जाली।
यो
अन्त बनाउने हो नि उयो, मैले त्यो इस्कुस पनि म अचार बनाउँछु भनेको। खोर्सानी, खोर्सानी उयो रातो रातो हाल्नु न, रातो रातो।
रातो कालो मलाई थाहा।
तपाईँलाई के चिज थाहा छैन? हेर्नु, मैले छुनै पर्यो, मेरो हात फोहोर हुन्छ भनेको मलाई छुवाएरै छोड्यो। म महारानीलाई मलाई यहाँ ढाँटेर लिएर आएर मोमो पिज्जा खुवाउँछु भनेर यहाँ मलाई हेर्नु त, यहीँ आलु छान्नु लाउँदैछ। यहाँ हेर्नु त, मलाई यहाँ के गरेको साथीहरू यस्तो। मसँग नाइन्साफ भयो, नाइन्साफ भयो यो मसँग। 40 रुपियाँ पावा, कति साह्रो सस्तो सबै सब्जीहरू। ल, हामीले चाहिँ सब्जीहरू किनिसक्यौँ भन्दा हुन्छ साथीहरू, सक्यौँ होइन त? ल जाउँ अब होटलतिर। आया।
मैले हो।
सरी र भन्नु मतलब छैन नि, अन्त मैले हो र अरे।
अब जेन्जीको आन्दोलन
छोरा ऊ आमामा, सुन्तला कति राम्रो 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 राम्रो, एउटा चाख्नु दिए पनि हुन्थ्यो मलाई।
यस्तो गर न, अनि फेरि नहोस् भनेर।
कति राम्रो राम्रो हौ। ल है, अहिले चाहिँ यत्तिको खुल्ला खुल्ला पनि छ, भरे बेलुका त फेरि यहाँ त खुट्टा राख्ने ठाउँ हुँदैन है। हेर्नु त, पहिला म यस्तो स्लिम थिएँ। म यस्तो हुँदैछु साथीहरू, कुनै दिन म हुँदैछु यस्तो, चिन्ता नगर्नु। के हो? अरे, यहाँ त कस्तो राम्रो बनाइसकेको छ ल।
यो अस्तिसम्म थियो त।
ओहो, मैले त फाइनल लुक हेरेको थिइनँ नि त नि। ए लु, अब यहाँ के हुनु आँटेको? हँ? दामी बनाएको त। आमामामा, यस्तो दामी बनाउँछ भनेर सोचेको नि थिइनँ। यत्रो कुच्चक ठाउँ हेर्दाखेरि चाहिँ कस्तो फेरि के हुनु लाग्यो हो यहाँ? ओहो, जेन्जीको ए, अनि के गर्नुपर्ने यहाँ? फाइट गर्नुपर्ने? ए, अनि को को उयो भयो भनेर कि के हो?
कार्यक्रम।
अनि भएकोलाई के दिने?
बुढाबुढी आएको, बुढाबुढी हो।
खोइ कहाँ छ?
सबै बुढाबुढी।
बुढाबुढीको मात्रै होला कि के हो? हँ?
यसको कार्यक्रम।
कसको अरे? हामीहरू चाहिँ यहाँ सब्जी किनेर पनि आइसकिसक्यौँ। अनि अब स्कुटी लिनु गएको हामी चाहिँ। अनि नानीले अस्तिदेखि घडी रहर गरिरहेको थियो क्या, उसको आँखाको खालि घडी खोज्छ नि होइन तपाईँको, होइन? खालि घडी लाउनु कोसिस गर्ने, ओभर रहर गर्छ क्या त्यसले नानीले। अन्त अनि उसलाई अनि के भन्छ, एउटा सानो जुत्ताको उसको लागि हेर्ने खालको घडी किन्नु जान आँटेको। अब त्यसपछि हेरौँ कस्तो खालको घडी पाउँछौँ, ल्याउँछौँ हामीले। मलाई चाहिँ अरूभन्दा यो सुन्तला आँखा लागेर कस्तो भइसकिसक्यो कि मलाई। हेर्नु त साथीहरू, केही किनिदिँदैन मलाई। त्यस्तै म बसिरहेको मान्छेलाई, सिरुवाकोमा कुपुलेर बसिरहेको मान्छेलाई म के के किन्छु तिमीलाई भनेर लिएर आएर मलाई ढाँटेर हेर्नु त यहाँ यस्तोहरू देखाउँदै लाँदैछ मलाई। हेर्नु त, जताभावी छ देखाउँदै लान्छ, केही किनिँदैन। दिनु न बाजेलाई, छैन? दिनु न। नसुनेको थियौँ अनि त्यही साइड जाँदैछौँ त है आज चाहिँ।
यहाँ हेर्नु, यो यहाँ कुर्ता कति राम्रो राम्रो पाउँछ, लुगाहरू, कुर्ताहरू। म त हेरेरै हेरेरै म मेरो चित्त बुझाउँछु, मेरो भित्री चित्त बुझाउँछु म यहाँको कुर्ताहरू हेरेर हेरेर। यस्तो राम्रो राम्रो पाउँछ, कुर्तादेखिको लिएर टपदेखिको लिएर सबै एभ्रिथिङ यस्तो राम्रो राम्रो पाउँछ। तर जुन चाहिँ मेरो बुढाले मलाई कुनै पनि हालतमा किनिदिँदैन, त्यो मलाई अवश्य थाहा छ, अवश्य थाहा छ। ओहो, T T T T, अरे अरे अरे। साथीहरू, हामी यहाँ सोमबारे बजार त आयौँ होइन, तर मलाई चाहिँ थाहा छैन यहाँ घडी पाउँछ भनेर, मलाई थाहा छैन है। मेरो बुढाले यहीँनिर सस्तो पाउँछ भनेर चाहिँ आएको हो यहाँ घडी लिन होइन, तर मलाई यहाँ घडी पाउँछ भनेर चाहिँ मलाई थाहा छैन। यहाँ वा हेर्नु त चप्पलहरू, मलाई एउटा चप्पल पनि किनिदिनु त लु। लु हिँड्नु त, कहाँ पाउँदो रहेछ, मलाई चाहिँ थाहा छैन है साँच्ची भनेको। राम राम राम, यो के का मान्छे यति साह्रो भिड, my God, हेर मान्छेहरू। आमामामा। लु फेरि मेरो नयाँ कपडा किनिदिनु मलाई, कहाँ पाउँछ? आमामामामा। कता छ? ल आएँ एकछिनमा। राम राम राम। औ कहाँ छ? ए ल, यहाँ मलाई ल्याउने मान्छे थाहा छैन रहेछ, उल्टै खुवाइ अरे। मलाई यो कति मन परेको नि यो। किनिदिनु, हेर न लु, किनिदिनु न। म के गरौँ यो मान्छेलाई? कस्तो अगाडि अगाडि छिरेको, म यहाँ केही देखाउँदैछु, म यहाँ एक्लै आएको जस्तो भइरहेछ। कहाँ पो गयो? हौ कस्तो खालको मान्छे छ। खै खै यहाँ घडी कहाँ छ खै? ए यो मान्छेले मलाई आज यो उहाँ हेर्नु न, त्यो तातो थर्मस नानीलाई पानी खाने स्कुल जाँदाखेरि हुने भने। ऊ यहाँ छ। मुन्टो हलाउँदै हेर्नु, गर्दै हेर्नु, केही नगर्नु। मलाई यहाँ उल्लु पुल्लु बनाएर अब पागलले मलाई यहाँ मान्छे चाहिँ आमामामा। वा हेर्नु त, यस्तो राम्रो जुत्ता तपाईँले यहाँबाट किन्नु न है, नमानेको नि तपाईँलाई म यहाँबाट किनिदिन्छु भने। यस्तो फ्यान्सी जुत्ताहरू छ नि यहाँ, एउटा किनि मागेन मलाई। यो चेरी पनि किनिदिएन। कस्तो खालकोसँग बिहा गऱ्यो गऱ्यो, केही किन्दैन। यहाँ आएपछि मेरो आँखा मात्रै दुख्ने, हेरेर मनपर्छ मात्रै। यो हेरेर कति राम्रो राम्रो टप्सहरू छानेका। घडी चाहिँ पाएनौँ, लुगाहरू मात्रै। यो मुसु मुसु हाँस्दैछ यहाँ मलाई पागल बनाएर। अब यहाँ तल देखेको थिएँ त्यहाँ घडी दोकाने, अब त्यहाँनिर जाने। वा ए कान्छा, मलाई किनिदिइराख्नु, यो चाहिँ चाहिबस्छ।
त्यो छैन नि त।
ए हो, सबै रहेछ नि यहाँ, हामी पनि लिएर आउनु पर्ने रहेछ। ला चिम्टी फुट्छ होला
एकदमै सस्तो पर्छ।
के चाहिँ?
एकदमै सस्तो पर्छ क्या पैसा दिएन। मलाई पछि झन्
एक दिन त्यो के मोइस्चराइजर किनेको, त्यसमै मलाई टर्चर गरेर गरेर मार्न आँटेको साथीहरू। एक दिन त्यो के भनेको मैले त्यो किनेको, किन्ने पहाडे हो, पहाडे लाखौँ करोडको किनेको जत्तिकै मलाई भन्दा पनि मेरो मासु खाइसक्यो। म त त्यो फ्याली पो दिन्छु अहिले म बरु।
भाई, मेरी दुआ है।
फाइनली घडी चाहिँ किनेँ नि। मलाई सोमबारे बजार डुलाएर हैरान।
सोमबारे बजारमा सस्तो पाउँछ। चिन्नुभयो? पागल, मलाई पागल बनाउने। के भन्छ भन्छ। फेरि म पनि फेरि के नि पाउँछ अन्त भन्थेँ। अब चाहिँ हाम्रो सबै कामहरू भयो। अब चाहिँ हामी सुक्खा थुक्पा खान जान लागेको गाइजहरू। हाँ? यो? ल, हामी चाहिँ यहाँ तपाईँहरूलाई थाहा छ होला, यहाँको फेमस सुक्खा थुक्पा। म लाउनु आँटेको। छोराई गरिरहेको नानीको घरि खान आएको छौँ। कतापट्टि बस्ने हो भनेर आउनु है। यहीँ बस्नु होला, तातो हुन्छ। यता बसौँ ल, तातो हुन्छ यहाँ। यस। चप पनि भन्नुभयो मामा। साथीहरू, आइसकेको छ हाम्रो सुक्खा थुक्पा। अनि उयोहरू भनौँ होइन, मामा भुज उयोहरू
पल्लो दोकानमा पर्दैन।
जान लिएर आउनु। अलिक खल्लो हुन्छ हौ। अब खाने हो टक्कसँगले। वा, दामी देखेँ ला, फोटो खिच्नु पर्थ्यो। हे, मैले बिगारिहालेँ नि। यहीँबाट फोटो लिनु पर्यो अब। बास्ना, बास्ना। बास्ना नै डढाइदिने क्या म चाहिँ।
पर्दैन होला नानु। त्यही।
अलिक खल्लो हुन्छ। ल है त। ल, हामी चाहिँ घर पनि आइपुग्यौँ। अच्छो, कितना ठन्डे ठन्डे भाइ, ठन्डे ठन्डे ठन्डे। लुगा धुनु पनि त कतिखेर धुने हो साप? ओ साप, लुगाहरू कतिखेर धुने हो?
कुन लुगा त्यो? त्यो त त्यो नानीको पर्दैन धुनु त्यो।
बी, कस्तो फोहोर थाहा छ तपाईँको छोरीले यहाँ भुइँभरि लडिपरि गरेको। थुक्पा चाहिँ जे होस् बब्बाल मिठो थियो। उताको सावित्रीको भन्दा, मतलब सावित्री होटलको पनि मिठो, तर अलिक थोरै क्वान्टिटी, तर दुवै मिठो, तर यहाँ चाहिँ अलिकति धेरै क्या। अनि सावित्रीकोमा अलिक थोरै दिन्छ। त्यहाँ पनि त्यसरी चाहिँ धेरै दिएको भए चाहिँ हामीहरूलाई चित्त बुझ्थ्यो क्या। मेरो बुढाले अस्ति झन् त्यहाँ सावित्रीकोमा त एक गाँसमा सकाइदिएको। म त यति हाँस उठेको होइन कि, एक गाँसमा खाइदिइसकेको। यहाँ त अनि यहाँ चाहिँ म पहिला एकचोटि एक दुईचोटि गएको थिएँ, त्यहाँदेखि गएको थिइनँ होइन। अनि आज गएको, कस्तो पहिला भन्दा पनि झन् मिठो खालको टेस्ट बनाउनु थालेछ, दामी थियो, मिठो। अब बदाम खाने न, यो बदाम पनि यो लु, यो कतिको बदाम भन्नु साथीहरू, तपाईँहरू कमेन्ट गर्नु ल, म यहाँ भन्दिनँ है कतिको लु यो, तपाईँहरू भन्नु आफै यो, म त झनै मरिनँ, कतिको लु भन्नु यो। सो म चाहिँ नानीलाई लिएर पनि अघि आइसकिसकेँ। अनि नानीलाई मैले यो घडी देखाएको छुइनँ क्या, अब उसलाई देखाउँछु। नानी, तिमीलाई लागि सरप्राइज छ। आँखा चिम गर। ओके, म 1 2 3 भन्छु, अनि मात्रै खोल्नु हस्। हजुर। ल, 1 2 3, आँखा खोल्ने। वा, के हो यो? के हो यो? हाँ? वाच हौ, वाच। यस्तो हातमा लाउने। हजुर। W for watch. पापा वाच। ल, अब नानी पनि लाउने वाच। अनि मन पऱ्यो कि मन परेन? You like it? Yes भन्नु। अनि खै त अनि thank you भनेको?
Thank you, Mommy.
अनि पापालाई पनि thank you पापा भन्नु।
Thank you, Papa.
माया गर्नु यहाँ। आएकोमा। आम्मै। कस्तो मिठो माया हौ लाउने। ल, ल। के अरे? Thank you. वा, खै देखाउनुहोस् त, देखाउनुहोस्, अलिक पर जानुहोस् त, गो ब्याक। अरे वा, वाह, अब नानी कति भयो टाइम? कति बज्यो? कति बज्यो?
My watch.
कति बज्यो भन्दैछु? अब टाइम।
My watch.
अब घर ल्याएपछि अन्त टाइम हेर्नु परेन अनि? कति बज्यो? ए, कस्तो राम्रो, वा। जानु देखाउनु, बोजूलाई देखाउनु, बोजूलाई।
बोजू? Hello, watch. Oh, watch. Oh, watch.
यता हो, यता। लु, आउनु, आउनु ल। देख्नुभयो, आउनु, आउनु। वा, खुसी। अब लु, लुगा लगाऊँ है, तातो। जोर। साथीहरू, उही अस्ति ल्याएको सुन्तला सबै यसरी यहाँ कुहिएर सबै सक्यो होइन। अनि यहाँ सासु बुवाले हामीलाई एउटा जुगाड चलाएको। अब सुन्तलालाई उमालेर खानु आँटेको। आँटेको। तातो हुन्छ नि त। यी, यसरी। यहाँ पानीमा।
Mommy,
यहाँ उमालेर खाने अब। फेरि यस्तो गुलियो छ कि उल्टो गर। गुलियो कस्तो अमिलो परेर के भन्नु र। अब आज एउटा नानीलाई पनि दिन्छु।
दिनु है नानीलाई।
केही पनि हुँदैन होला हौ। हाँ? ए लु, एउटा त साँच्चै जिस्के जस्तो लागेछ। यहाँ त देखाउँछु नि अहिले, यहाँ हेर्नु न यहाँ। उसलाई त जिस्के जस्तो लागेछ। के गर्नु त हौ, अब सुन्तला खान मनपर्छ अब। यी सुन्तला खाने नयाँ जुगाड। यी। अब यसरी खाने, के गर्नु त अब, घाँटी दुख्ने, टाउको दुख्ने, तातो खाएपछि केही पनि हुँदैन। म यो अघि बोइल तातो, पानी तातो गरेको अब सुन्तला खान आँटेको छु है त। आहा। हो र?
पानी भयो, माथि पुइछ बनाएर, पुइछ।
अनि कुहिसक्यो सबै, अनि यसो किन कुहे खेर फाल्नु भनेर यसरी खाएको हो क्या। अब कतिको गुलियो छ है।
ल, ल।
यो त मिठो रहेछ।
कहाँ गयो आमा, आमा?
आमा आउनु।
कतिको तातो भयो?
तातो छ, मिठो भयो। खानु मन परेपछि चाहिँ के छ्याना छु, जे पनि मिठो लाग्छ।
ल, यसो गुड मिठो होला है।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बात।
यसो गुड मिठो होला है।
आलु तातो, आलु तातो यस्तो भयो त।
भन्छ नि एउटा खाने मुखले, मुखलाई।
ए, त्यो अमिलो रहेछ। यो खानु, यो गुलियो छ। यो त अमिलो छ। यो खाइछ, खानु न खानु। Shut up, go. Go. Nothing, nothing, go, go, go. लु, म चाहिँ यहाँ मेरो फेभरेट सब्जी इस्कुस र आलु पकाउँदैछु। अनि उता माम पनि बसाइसकेको छु। नानी, टिभी अफ गरिदिउँ एकछिन? एकछिन टिभी अफ गरिदिन्छु ल।
हस्।
अब छु, कति साह्रो जाडो छ हौ। फेरि मलाई चाहिँ के भएको कि आन्टी, के खाऊँ, के खाऊँ, के खाऊँ, के खाऊँ भएर छ मुखमा क्या। मिठो मिठो के भएको भएको, के मात्रै खानु मनपर्छ।
मुख बल्ल बल्ल उयो भएर हो कि के हो, के खानु त हजुर?
के खानु मन लाग्छ? मजाले आलुचप पकाऊ, चटपटे पकाऊ।
चटपटे पनि गाई पकाउँछ? यो मान्छेले के भन्छ निन्द्रा बोल्दै। नानीलाई खानासाना खुवाउनु आँटेको। उतापट्टि चाहिँ आमा खाना खाँदै हुनुहुन्छ। कान्छा चाहिँ क्यारी लाग्नु गएको। हजुर। छि छि छि, लाचिन नगर्नु, आया घाउ हुन्छ। कान्छा चाहिँ उता क्यारी लाग्नु गएको छ, आएकै छैन। खै कहाँ छ भन्दै थियो। अनि म आज खै के खाऊँ के खाऊँ भइरहेछ हौ। चिप्स पनि थोरै रहेछ। यहाँ ल्याऊ। छिटो हेर्नुहोस्, छिटो दिनुहोस्, मम्मी दिनुहोस्। उसो पनि चिप्स दिन्न, एक्लै खानु पऱ्यो चिप्स। छिटो पहिला फर्स्ट दिनुहोस् त्यो। Thank you, give me. So साथी, अब आजको मेरो कति दिन पछिको भ्लग तपाईँहरूलाई कस्तो, मलाई चाहिँ कति दिन कति वर्ष जस्तो लागिरहेछ, तर 3-4 दिन नगर्दै। अनि अब तपाईँहरूलाई कस्तो हुन्छ मेरो आजको भ्लग हेर्नुहोला, इन्जोय गर्नुहोला। सो यति भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो त्यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँ। बाई।
लाइक, सेयर अनि सब्सक्राइब गरौँ, हरेक दिन नयाँ रमाइलो भरौँ। Family vibes, love and play, Sanju Limbu Rai every day.